कुलिङ पिरियड छेडखानीमा सभापति रामहरि खतिवडा र मुख्य सचिव एकनारायण अर्याल दोषी ठहर। प्रतिवेदन सभामुखलाई बुझाइयो। प्रतिवेदन आज प्रतिनिधि सभामा प्रस्तुत हुँदै। दर्शकबिन, संघीय निजामती सेवा विधेयक षड्यन्त्रमा बनेको संसदीय छानबिन विशेष समितिको प्रतिवेदन सर्वसम्मतिले पारित भएको छ। कुलिङ पिरियड छेडखानीमा सभापति रामहरि खतिवडा र मुख्य सचिव एकनारायण अर्याल दोषी ठहर भएका छन्। छेडखानीबारे छानबिन गर्न बनेको संसदीय विशेष छानबिन समितिमा सत्तारूढ दल नेपाली कांग्रेस र नेकपा एमाले बीच कुरा बाजिएको थियो। सत्तारूढ दल बीच नै कुरा बाजिएपछि समितिले प्रतिवेदन टुङ्ग्याउन सकिरहेको थिएन। दोषी कसलाई किटान गर्ने भन्ने विषयमा कांग्रेस र एमाले बीच सहमति हुन सकेको थिएन। संघीय निजामती सेवा विधेयकमा कुलिङ पिरियड राख्ने विषयमा भएको सहमति कार्यान्वयन नहुने भाषा प्रयोग हुनुमा सुशासन समितिका सभापति रामहरि खतिवडाले नै नैतिक जिम्मेवारी लिनुपर्ने एमालेको भनाइ थियो, तर त्यो मान्न कांग्रेस तयार थिएन। मुख्य सचिव एकनारायण अर्याल र संघीय संसद सचिवालयका महासचिव पदमप्रसाद पाण्डे सहितका उच्च पदस्थ कर्मचारीले पद अनुकूलको आचरण नगरेको किटान गरिनुपर्ने कांग्रेसको अडान एमाले मान्न तयार नभएपछि प्रतिवेदन टुङ्गिन सकेको थिएन। कांग्रेस राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवडालाई बचाउन लागिरहेको थियो भने एमाले उच्च कर्मचारी बचाएर साना कर्मचारीलाई फसाउने तरिकाले प्रस्तुत भइरहेकोले यस कुराले मिल्न सकेको थिएन। एमाले र कांग्रेसको आफ्नालाई बचाउने अरूलाई फसाउने खिचातानीका बीच विशेष छानबिन समितिको प्रतिवेदन आउन सकेको थिएन। समितिको समय अवधि आइतबार नै सकिए पनि कुरा नमिलेपछि सोमबार पनि प्रतिवेदन बुझाउन सकिने अवस्था थिएन। तर लामो छलफलपछि मंगलबार सर्वसम्मत प्रतिवेदन पास भएको हो। समितिका 7 जनाले नै हस्ताक्षर गरेर प्रतिवेदन फाइनल गरेका हुन्। सदस्य ईश्वरी घरतीका अनुसार सभापति रामहरि खतिवडा नैतिक जिम्मेवारी ठहर भएका हुन् भने मुख्य सचिव अर्यालले पदीय आचरण विपरीत क्रियाकलाप गरेको ठहर समितिको रहेको छ। समितिले प्रतिवेदन आज प्रतिनिधि सभामा प्रस्तुत गर्दैछ। संघीय निजामती सेवा विधेयकको कुलिङ पिरियडमा भएको गडबडी छानबिन गर्न बनेको संसदीय समितिले सभामुख देवराज घिमिरेलाई प्रतिवेदन बुझाएको छ। नयाँ बानेश्वर स्थित संघीय संसद भवनको शङ्कर हलमा आयोजित एक कार्यक्रमका बीच सभामुख घिमिरेलाई प्रतिवेदन बुझाइएको संसद सचिवालयले जनाएको छ। समितिले प्रतिवेदन आज प्रतिनिधि सभामा प्रस्तुत गर्दैछ।